Guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त, यो नम्बरमा चाहिँ हजुर वाट्सएपमा आउनुभयो भनेदेखि चाहिँ त्यहाँनिर मेनु पठाउन सजिलो हुन्छ हैन। अब के के खानुहुन्छ हजुरले त्यो इच्छाले चाहिँ मलाई यसरी खबर गर्न सक्नुहुन्छ। र अर्डरको लागि चाहिँ हजुरले एक दिन अगाडि भन्नुपर्ने हुन्छ। एक दिन अगाडि भन्नुभयो भनेदेखि चाहिँ अर्को दिन ताजा ताजा फ्रेस बाहिरबाट सामान लिएर आएर चाहिँ मैले हजुरको खाना चाहिँ मिठो गरी बनाएर पठाउने छु। अलरेडी यहाँनिर केही पनि हुँदैन होइन, भर्खर यहाँनिर सामानहरू सबै लिएर आएको छु। मजाले यहाँनिर पखाल पुखुल गरेर पठाउनु पर्छ बनाएर होइन, मिठो गरी। अनि जति पनि हजुर विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ र जति पनि हाम्रो नेपालमा हुनुहुन्छ उहाँहरूले पनि आफ्नो लागि र आफ्नो फ्यामिलीको लागि यसरी यो आफ्नै घरको खाना अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ कुनै रेस्टुरेन्ट होइन, यो चाहिँ हजुरको आफ्नै घर हो होइन, यहाँनिर अलरेडी केही पनि हुँदैन। अनि त्यो भएर चाहिँ हजुरहरूले यहाँनिर मलाई एक दिन अगाडि भन्नुपर्ने हुन्छ। अनि आज चाहिँ मैले दुई ग्रुपको खाना पठाउँदैछु। सेकेन्ड ग्रुप चाहिँ हुनुहुन्छ हाम्रो बौद्धदेखि, हिजो कल गर्नुभएको थियो, माइजूको खाना चाहिँ टेस्ट गर्नु पर्यो, ट्राई गर्नु पर्यो भनेर भन्नुभएको छ। उहाँले चाहिँ हाम्रो 15 पिस चाहिँ ब्रेड रोल भन्नुभएको छ। मैले 18-19 पिस कति हुन्छ होइन त्यो म पठाउँछु, 2-4 पिस मेरो तर्फबाट बढी नै जान्छ। र प्लस फेरि हाम्रो 1 केजी एकदमै ग्रेभी जस्तो मैले अस्ति घरबेटी नानुको लागि बनाएको थिएँ, त्यस्तो तरिकाले चाहिँ एकदम ग्रेभी गरेर मिठो पिरो ट्वाक्क आलुको अचार भन्नुभएको छ। र फर्स्ट नानुलाई मैले 10:30 बजे पठाउनु पर्ने चाहिँ के ठाउँ भन्नुभएको थियो अहिले हेर्नुपर्छ, मैले भिडियोमै भन्छु अहिले एकछिनपछि होइन। नानु एकजनाको लागि हजुरले एकजनादेखि लिएर 15 जनासम्मको अर्डर गर्न सक्नुहुन्छ। नानुले चाहिँ चिकन ग्रेभी एउटा भन्नुभएको छ र प्लस हाम्रो के के छ कस्तो बिर्सिराखेँ मैले, 3-4 किसिम गर्नुभएको छ खिरहरू, त्यो अहिले भिडियो मार्फत हजुरले हेर्न पाउनुहुन्छ। भिडियो भएको के मेरो फेरि। अनि यहाँनिर चर्को घाम लागिरहनु भएको छ। अनि मैले यो के भन्नुहुन्छ हाम्रो धनियाँ जिरा पिनेर एकदमै रेडी गरिसकेको छु। मैले चाहिँ गेडा लिएर आएर चाहिँ घरमा आफैले पिन्ने गर्छु, मलाई बाहिरको चाहिँ त्यो धुलोहरू मिक्स भएको जस्तो लाग्छ कि। अनि यो पनि फेरि यो डाँठ मिसाउनुहुन्छ कि जस्तो लाग्छ, चित्त एकदमै बुझ्दैन मलाई। अनि यहाँनिर भेट्न निकालेर चाहिँ भाँडोमा यसरी राखेको छु, सुकाउन जान्छु। अनि सुकिसकेपछि चाहिँ मजाले ब्लेन्डर गर्नुपर्छ। ल ठिक छ गाइजहरू, म चाहिँ अब खाना बनाउन स्टार्ट गर्छु। हजुर पनि यस्तै गरी खाना अर्डर गर्न सक्नुहुन्छ है त।
हेर्नुहोस् त, हजुरहरूले यहाँनिर यसरी आफ्नै यो घरको भान्साको खाना चाहिँ देख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर सबै कुराहरू लाइभ देखाइरहेको हुन्छु होइन। यहाँनिर चाहिँ फर्स्टमा खिर यसरी बसालिसकेको छु। नानुलाई चाहिँ मैले होस्टेल पठाउनु पर्नेछ, खिर चाहिँ एकदम चिसो पठाइदिनुहोस् माइजू भन्नुभएको छ। अनि त्यो भएर चाहिँ मैले फर्स्टमा यसरी खिर बसालिसकेको छु। खिर भनेको चाहिँ हामीले चिसो र बासी खानुपर्छ, त्यो हाम्रो पुरानोदेखिको चलन छ र कतिलाई तातो पनि मनपर्छ, आफ्नो इच्छा हो होइन। र प्लस यहाँनिर चाहिँ यो 3 किसिमको लागि चाहिँ आलु मैले एकैचोटि बसालिसकेको छु। बौद्ध पनि पठाउनु पर्नेछ मैले 1 केजी मिक्स आलु अचारको लागि र प्लस यहाँनिर हाम्रो ब्रेड रोलको लागि र प्लस फेरि आलुदम। आज चाहिँ मैले दुई ग्रुपको लागि पठाउनु पर्नेछ। अनि अब हजुर पनि यस्तै गरी भिडियो हेरेर अर्डर गर्न सक्नुहुन्छ है त। बाहिर हाम्रो मेसिनको आवाज आइरहेको छ। अनि यहाँनिर मैले खिर एकदमै रेडी गरिसकेको छु। नानुले चाहिँ गुलियो कम भन्नुभएको छ, मैले कमै गरिदिएको छु। हजुरले चाहिँ आफ्नो इच्छाले गुलियो कम गुलियो बढी जस्तो पनि भन्न सक्नुहुन्छ होइन। यो चाहिँ एउटा खिर नभएर डेजर्ट मिठाई भन्नुपर्छ होइन। र प्लस नानुले फेरि फ्रिजमा राखिदिनुहोस् माइजू, मलाई चिसो मनपर्छ, चिसो पठाइदिनुहोस् भन्नुभएको छ। एकदमै यहाँनिर चिसो भइसकेको अवस्था बट्टामा राखेर चाहिँ म फ्रिजमा राख्न जाँदैछु। र प्लस नानुको लागि यहाँनिर एकजनाको पुलाउ चाहिँ होइन, यसरी पुलाउ होइन पुलाउ चामल यसरी धोएर राखेको छु। अब चाहिँ मैले आलुदम र हाम्रो के भन्नुहुन्छ चिकन ग्रेभी बनाउनु पर्छ एकजनाको लागि हो। अनि त्यसपछि चाहिँ हाम्रो बौद्धको खाना चाहिँ आरामले 3 बजीसम्म पठाइदिनुहोस् माइजू भन्नुभएको छ। खिरलाई चाहिँ मैले फ्रिजमा राख्नुको लागि चाहिँ यसरी बट्टामा प्याकिङ गरिसकेको छु। पहिले चाहिँ मैले 1.25 घन्टा लगाएर चाहिँ खिर बनाउने गर्थेँ, अहिले चाहिँ मैले 1.75 2 घन्टा लगाएर बनाउने गर्छु। किन भन्दा यो जति घटायो त्यति मिठो हुन्छ। अनि त्यो हुनाले चाहिँ हेर्नुहोस् त यहाँनिर मैले चाहिँ नानुको लागि मेरो तर्फबाट एक्स्ट्रा यसरी 3-4 पिस पापड फ्राई गरेर पठाइदिँदैछु। नानु चाहिँ होस्टेलमा बस्नुहुन्छ, कलेज पढ्नुहुन्छ होइन। मैले चाहिँ कस्तो मेरो दिजूको छोरीको याद आयो कि ऊ पनि अब बानेश्वरतिरै होस्टेलमा बस्छ नि त। अनि ठ्याक्कै मेरो छोरीको याद आएर चाहिँ नानुलाई कस्तो माया लाग्यो। अनि मेरो तर्फबाट चाहिँ यसरी मैले पापड फ्राई गरेर पठाउँदैछु। धेरै पनि थिएन फेरि, यस्तै 5-6 पिस थियो। यहाँनिर हाम्रो नानुको लागि चाहिँ मैले आलुदम यसरी बनाइरहेको छु। नानुले चाहिँ प्याज राख्नुहोस् माइजू, टमाटर नराख्नुहोस् भन्नुभएको हुनाले चाहिँ मैले बिना टमाटरको आलुदम बनाउन जाँदैछु। किन भन्दा नानुलाई टमाटर धेरै मन नपर्ने रहेछ र प्लस चिकन ग्रेभीमा पनि टमाटर एकदमै कमै राखिदिनुहोस् भन्नुभएको छ। यो चाहिँ हजुरको आफ्नै घर हो, हजुरले जस्तो खोज्नु भएको छ त्यो अनुसारको खाना चाहिँ मैले यहाँबाट हजुरलाई पठाउने छु है त। आलुदम पनि मैले एकदमै रेडी गरिसकेको छु, प्याकिङ गर्न मात्रै बाँकी छ। यहाँनिर चाहिँ फेरि चिकन ग्रेभी भन्नुभएको छ, टमाटर एकदम कम राखेर नानुले होइन, यसरी यहाँनिर क्लिन गरेर राखेको छु। अब चाहिँ म चिकन ग्रेभी बनाउन जाँदैछु। हेर्नुहोस् त यहाँनिर हाम्रो चिकनलाई चाहिँ मैले यसरी रोस्ट गरिरहेको छु होइन। मजाले रातो गर्नुपर्छ होइन भनेदेखि यत्तिकै मसला राख्यो भनेदेखि एकदमै नमिठो हुने अवस्था हुन्छ। हजुरहरूको चाहिँ यो आफ्नै घर हो, हजुरले आफ्नो तरिकाले भन्न पाउनुहुन्छ। नानुले यसमा पनि एकदमै कम टमाटर राखिदिनुहोस् माइजू भन्नुभएको छ। मैले एकदमै यहाँनिर टमाटर कम राखेर चाहिँ चिकन ग्रेभी बनाइदिएको छु, नानुले यस्तै भन्नुभएको थियो होइन। अब चाहिँ म पुलाउ बसाल्न जाँदैछु। नानुको लागि चाहिँ यहाँनिर लास्टमा पुलाउ बसाल्दैछु होइन। यो हाम्रो के भन्नुहुन्छ चिकन ग्रेभी र प्लस हाम्रो यो आलुदम त्यो प्याकिङ गर्न बाँकी छ। र खिर मैले फ्रिजमा राखिदिएको छु, चिसो खाने भन्नुभएको छ नानुले। चिसो खायो भनेदेखि चाहिँ यहाँनिर एकदमै मिठाई जस्तो हुन्छ गाइजहरू। यो चाहिँ हाम्रो बिना टमाटरको आलुदम हो, नानुको इच्छाले बनाइदिएको छु। अब चाहिँ म चिकन ग्रेभी प्याकिङ गर्न जाँदैछु। चिकन ग्रेभी पनि मैले प्याकिङ गरिसकेको छु, यसमा पनि टमाटर एकदमै कम है त। अब चाहिँ पुलाउ बाँकी रह्यो। लास्टमा चाहिँ म यहाँनिर हाम्रो यो पुलाउ प्याकिङ गरेको छु। अब चाहिँ नानुको लागि तातो तातो पठाउनु पर्छ होइन। फेरि यहाँनिर देखाउँदा देखाउँदा यो चिसो हुने अवस्था र देखाउनु पनि पर्छ, यो त मेरो एउटा मेनु जस्तो हो होइन। नानुको खाना पठाइसकेपछि चाहिँ यहाँनिर अब ब्रेड रोलतर्फ लाग्दैछु होइन। यो ब्रेडको यो छेउछेउको काट्नुपर्छ, अनि त्यसपछि यहाँनिर फेरि किमा बनाउनु पर्छ, अनि त्यसपछि रोल गरिसकेपछि फ्रिजमा फेरि मजाले 1 घन्टा राख्नुपर्छ। यो ब्रेड रोलको प्रोसेस चाहिँ एकदमै धेरै छ होइन। अब हजुरले चाहिँ मेनुमा देख्न सक्नुहुन्न, यदि खानु मन छ भनेदेखि चाहिँ हजुरले भिडियो हेरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। यो चाहिँ मैले पठाउनु पर्ने छ बौद्धदेखि चाहिँ एकदमै मलाई सम्झिनु भएको छ, माइजूको खाना ट्राई गर्नु पर्यो भनेर होइन। हेर्नुहोस् त यहाँनिर मैले ब्रेड रोल पनि यसरी किमाहरू राखेर चाहिँ रोल गरिसकेको छु होइन। अनि मलाई नानुले बौद्धदेखि सम्झिनु भयो, माइजूको खाना टेस्ट गर्नु पर्यो भनेर चाहिँ 1 केजी ग्रेभी टाइपको मिक्स आलु अचार र प्लस 15 पिस यहाँनिर ब्रेड रोल भन्नुभएको छ। मैले चाहिँ 20 पिस गरेको छु, 2-3 पिस चाहिँ म बढी नै पठाइदिन्छु, 1-2 पिस चाहिँ छोरालाई राखिदिनु पर्ला होइन, किन भन्दा स्कुलबाट आउँछ नि त ऊ पनि। अनि त्यो हुनाले अनि मेरो युट्युबको एकदमै यहाँनिर भ्युवर्सहरू मेरो फ्यामिलीहरू हुनुहुन्छ, उहाँको लागि एकदमै धेरै धेरै धन्यवाद होइन। हजुरहरू भनेको चाहिँ मेरो दाहिने हात हो, हजुरले चाहिँ मलाई दाहिने हात दिनुभएको छ, त्यो हात समातेर चाहिँ म पाइला चाल्ने कोसिस गरिरहेको छु होइन। अनि काम भन्ने कुरा सानो ठुलो कुनै पनि हुँदैन। मैले एकदमै धेरै धेरै मरिमरि धन्यवाद दिन चाहन्छु। मलाई एकदमै साथ र सपोर्ट गर्नुहुन्छ कि मेरो युट्युबको फ्यामिलीहरूले होइन। कमेन्ट गर्नुहुन्छ, देश विदेशमा मेरो भिडियो पुगेको छ, भ्युज कम भए पनि म एकदम खुसी छु। भगवान्ले जति दिनुहुन्छ त्यति नै खाने हो। अनि जति पनि खाना अर्डर गर्नुहुन्छ उहाँहरूको लागि पनि एकदमै धन्यवाद है त। अब चाहिँ म यो ब्रेड रोललाई चाहिँ फ्रिजमा राख्न जाँदैछु 1 घन्टा। हजुरले यत्तिकै ताजामा यो फ्राई गर्नुभयो भनेदेखि यो फुटेर एकदमै यहाँनिर ढेँडो हुने अवस्था हुन्छ। फ्रिजमा राख्नुभयो भनेदेखि चाहिँ कतै पनि नफुट्ने हुन्छ है त। यदि हजुरले घरमा बनाउनु भएको छ भनेदेखि चाहिँ यसरी बनाउँदा राम्रो हुन्छ। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ ब्रेड रोललाई चाहिँ फ्रिजमा राखिदिइसकेको छु र यहाँनिर प्लस एकदमै यहाँनिर ग्रेभी होइन, लेदो लेदो टाइपको पिरो अमिलो ट्वाक्क भनेर भन्नुभएको छ। जस्तो मैले अस्ति हाम्रो घरबेटी नानीलाई खुवाएको थिएँ, एकदमै मिठो मान्नुभयो त्यो दिन नानुले पनि होइन। अनि त्यस्तै गरी फेरि आज यहाँनिर ग्रेभी तरिकाले बनाउन जाँदैछु। ग्रेभीको लागि चाहिँ आलु अलि फतक्क पकाउनु पर्ने हुन्छ होइन, होइन भनेदेखि चाहिँ फेरि त्यो काँचो रहने अवस्था हुन्छ, ग्रेभी हुँदैन भन्नाले पिस पिस रहन्छ होइन। चाहिँ म मरमसला सबै राखेर चाहिँ यसरी झानझुन गर्न जाँदैछु। हजुर पनि यदि ग्रेभी खानुहुन्छ भनेदेखि चाहिँ मलाई भन्नुपर्ने हुन्छ। यदि सुक्खा मैले अरू टाइममा पठाइरहेको हुन्छु नि, त्यस्तो खानुहुन्छ भनेदेखि पनि मलाई हजुरको इच्छाले भन्न सक्नुहुन्छ। अर्डरको लागि चाहिँ हजुरले एक दिन अगाडि भन्नुपर्ने हुन्छ, किन भन्दा मेरो घरमा चाहिँ यहाँनिर सामानहरू केही हुँदैन। अनि त्यो हुनाले चाहिँ अनि अर्को कुरा फेरि शङ्खमूल नानुसँग खाना पुगिसकेर आधी घन्टा जस्तो भइसक्यो, एकदमै मिठो भयो, धन्यवाद माइजू भन्नुभएको थियो। धन्यवाद मैले हजुरलाई दिनुपर्ने हो, हजुरले मलाई दिनु हुँदैन, किन भन्दा यसरी यहाँनिर मलाई साथ र सपोर्ट हेल्प गर्नुभएको छ। अनि त्यो हुनाले चाहिँ मैले आफैले धन्यवाद भन्नुपर्छ हजुरहरूलाई चाहिँ। यहाँनिर हाम्रो ग्रेभी आलुको अचार मैले एकदमै रेडी गरेको छु। धनियाँ पनि राखिदिन भन्नुभएको थियो, यो मिक्स माक्स गर्दा फेरि धनियाँ त्यहीँनिर भित्रै हराउनु भएको छ। अनि हजुरले चाहिँ अब ग्रेभी भन्नुहुन्छ कि सुक्खा भन्नुहुन्छ, जस्तो पनि म हजुरको इच्छाले बनाइदिन्छु। यदि तेल बढी राखिदिनुहोस् माइजू भन्नुहुन्छ भनेदेखि त्यो पनि म एकदम रेडी छु। यो चाहिँ शुद्ध तोरीको तेलले झानेर बनाउने गर्छु मैले चाहिँ। फर्स्ट लट ब्रेड रोल चाहिँ मैले यसरी निकालिसकेको छु। यहाँनिर थर्ड लट हुनुहुन्छ होइन, यहाँनिर फेरि सेकेन्ड लट यसरी बन्दै हुनुहुन्छ। 15 पिस भन्नुभएको थियो, मैले चाहिँ यहाँनिर मेरो तर्फबाट चाहिँ 17-18 पिस पठाइदिँदैछु। जहिले पनि म ब्रेड रोल 2-4 पिस बढी नै पठाइदिने गर्छु, किन भन्दा यो मेरो एउटा कर्तव्य हो। मलाई यति धेरै माया र साथ र सपोर्ट गरिदिनु भएको छ होइन। यहाँनिर हाम्रो फर्स्ट बट्टामा चाहिँ यसरी प्याकिङ गर्दैछु मैले चाहिँ। अब बनाउँदै प्याकिङ गर्दै गर्नुपर्छ, फेरि चिसो हुने अवस्था हुन्छ। हाम्रो सेकेन्ड लट पनि मैले यसरी प्याकिङ गरेर सकिसकेको छु होइन। 20 पिसमा चाहिँ छोरोको लागि 2 पिस राखिदिएको छु, अरू चाहिँ नानुलाई सबै पठाइदिएको छु। अब चाहिँ तातो तातो पठाउनु पर्छ। यो चाहिँ मैले बौद्ध पठाउनु पर्नेछ। चिसोले यहाँनिर अब फेस एकदमै सुन्निने अवस्था, नर्मल फेस पनि यहाँनिर हेर्नुहोस् न सुन्निएर यो रिङ्कलहरू भएको जस्तो हुन्छ। ओरिजिनलमा चाहिँ मेरो यो रिङ्कलहरू केही छैन। म कति वर्ष पुगेँ भन्ने कि सोच्ने कि फेरि 40 र 35को बिचमा छु। अनि खाना मैले पठाइसकेर एकदमै मिठो मानिदिनु भएको छ। हाम्रो नानु जुन होस्टेलमा बस्नु भएको थियो उहाँले पनि म्यासेज पठाउनु भयो, धेरै मिठो लाग्यो माइजू भनेर होइन। धन्यवाद नानु हजुरलाई। र प्लस बौद्धदेखि पनि एकदमै मिठो मानिदिनु भएको छ। ब्रेड रोल पनि एकदम मिठो लाग्यो माइजू भन्नुभएको छ। म्यासेज पनि कुरेर बस्छु कि मैले, म्यासेज पनि गर्नुहुन्छ फेरि। रेगुलरलाई त भन्नु पर्दैन, यत्तिकै मिठो मानेर अर्डर गरिरहनुहुन्छ। जुन फर्स्ट फर्स्ट गर्नुहुन्छ नि उहाँको म्यासेज कुरेर बस्छु, सबैले एकदम मिठो भन्नुहुन्छ, एकदमै खुसी लाग्छ होइन। हजुर पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो।